प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर निरन्तर अवरोध हुँदै आएको प्रतिनिधि सभा अन्तत सञ्चालनमा आएको छ। जेठ 17 गते सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको केही भूमि मिचेको अभिव्यक्ति दिएपछि राजनैतिक वृत्तमा तीव्र विवाद उत्पन्न भएको थियो। उक्त अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले संसद अवरोध गर्दै आएका थिए। प्रतिपक्षी दलहरूको मुख्य माग प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने, संसदको रेकर्डबाट हटाउनुपर्ने तथा सार्वजनिक रूपमा माफी माग्नुपर्ने थियो। सबै विपक्षी दलहरूले यसलाई गम्भीर कूटनैतिक तथा राष्ट्रिय हितसँग जोडिएको विषयका रूपमा व्याख्या गरेका थिए। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रको सार्वभौमिकता र कूटनैतिक मर्यादा विपरीत भएको दावी गरेका थिए। यसबीच संसद बैठकहरू पटक पटक कार्यसूचीमा प्रवेश नगरी स्थगित हुँदै आएका थिए। बजेटमाथिको छलफल तथा आर्थिक विधेयकहरू समेत प्रभावित भएका थिए। सत्ता पक्षले भने संसद सञ्चालन गर्न खोजे पनि प्रतिपक्षको निरन्तर अवरोधका कारण विधायकी प्रक्रिया अवरुद्ध बनेको थियो। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरिसकेपछि आर्थिक विधेयकमा करका दर फेरबदल गरिएको भन्दै प्रतिपक्षीले थप विवाद उठाएका थिए। उनीहरूले यस विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग समेत अघि सारेका थिए। राजनैतिक गतिरोधकै बीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्किएपछि सर्वदलीय बैठक बोलाइएको थियो। उक्त बैठकमा उनले आफ्नो भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्रीको अभिव्यक्तिबारे उत्पन्न विवादको जवाफ परराष्ट्र मन्त्री मार्फत संसदमा दिइने बताएका थिए। उनले प्रधानमन्त्री स्वयंले जवाफ दिन नसक्ने संकेत दिएका थिए। यसले प्रतिपक्षी दलहरूलाई थप असन्तुष्ट बनाएको थियो। रास्वपा सभापति लामिछानेको पहलले संवादको वातावरण सिर्जना गर्न सहयोग पुगेको देखिन्छ। बुधबारको बैठकमा प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा स्पष्टीकरण दिएका थिए। उनले प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको उल्लेख गर्दै सन्दर्भ स्पष्ट पार्ने प्रयास गरे। निरन्तरको अवरोधपछि काङ्ग्रेस, एमाले र नेकपाले प्रधानमन्त्रीले नै संसदमा आएर जवाफ दिनुपर्ने अडान छाड्दै संसद सञ्चालनमा सहमति जनाएका थिए। यससँगै लामो समयदेखि अवरुद्ध संसद पुनः नियमित प्रक्रियामा फर्किएको हो। यद्यपि प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आफ्नो असहमति भने कायम राखेका छन्। उनीहरूले संसदमा कडा टिप्पणी गर्दै यस्तो अभिव्यक्ति जिम्मेवार पदमा रहेका व्यक्तिबाट आउन नहुने बताएका छन्। साथै सत्तारूढ दलका सांसदहरूले विवादास्पद विषयमा समेत टेबल ठोकेको घटनालाई लाजमर्दो भएको टिप्पणी गरेका छन्। सत्ता पक्षभित्र पनि केही असहजता देखिएको विश्लेषण गरिएको छ। सुशासन र पारदर्शिताको मुद्दा उठाएर उदाएका दलहरू यस विषयमा मौन बसेको भन्दै आलोचना भइरहेको छ। आम जनताले पनि उनीहरूको भूमिकालाई नजिकबाट नियालिरहेको जानकारहरूको मत छ। संसद सञ्चालनमा सहमति जुटे पनि राजनैतिक रूपमा यो घटनाले गहिरो प्रभाव छाडेको देखिन्छ। प्रधानमन्त्रीको अभिव्यक्ति, प्रतिपक्षको रणनीति र सत्तापक्षको प्रतिक्रिया यी सबै पक्षले आगामी दिनको समग्र राजनीतिमा प्रभाव पार्ने संकेत देखिएको छ। प्रतिपक्षी दलहरूले संख्यात्मक कमजोरी, लामो अवरोधको प्रभाव तथा संवादको आवश्यकता महसुस गर्दै आफ्नो अडानबाट पछि हटेको देखिन्छ। यद्यपि उनीहरूले उठाएका मुद्दाहरू भने पूर्ण रूपमा समाप्त भएका छैनन्। संसद अब नियमित रूपमा सञ्चालन भए पनि राजनैतिक बहस र आलोचना भने निरन्तर जारी रहने देखिन्छ।